यसपालि चाहिँ केही न केही भए पनि डाइरेक्ट र इन्डाइरेक्ट गरेर 1 लाख रोजगारी उत्पादन गर्ने, सिर्जना गर्नेतिर चाहिँ हामीले चाहिँ आफ्नो माइलस्टोन तोकेका छौँ, जुन चाहिँ हामी प्रधानमन्त्री कार्यालयमा चाहिँ हामीले पठाएका छौँ। महाशाखाले 12वटा फ्ल्यागसिप रोजगार कार्यक्रमहरू पनि तयार गर्दै हुनुहुन्छ। हाम्रो माननीय सदस्यज्यूको सहयोग र रिसर्च अनुसार चाहिँ हामीले राष्ट्रिय रोजगार नीति पनि बनाउँदैछौँ, जुनमा केयर इकोनोमिक्सदेखि लिएर कन्स्ट्रक्सन वर्कफोर्स, जुत्ता, गार्मेन्ट सबैलाई समेटेर चाहिँ हामीले त्यो बनाउँदैछौँ र त्यो पुरा गर्नको लागि केही कसर नछोड्नु होला, मेरो एउटा रिक्वेस्ट छ। किनकि यसपालि चाहिँ हामीले जसरी पनि अब अचिभ गर्नु छ। यसको लागि चाहिँ अब भर्खरै स्थानीय तहहरूमा जुन हामीले सिप उद्यमशीलता तथा रोजगार युनिट जुन हामीले बनाएका छौँ, त्यसलाई चाहिँ अन्तर मन्त्रालयसँग जोडिएको पनि विषय हो त्यो। र त्यहाँ आइडिआई, सिटिइभिटी र हाम्रो एनएभिटी यो तिनवटैको चाहिँ त्यहाँ रहेछ, त्यो भूमिका रहेछ। र तिनवटै कार्यालयहरूले, तिनवटै मन्त्रालयले त्यहाँ चाहिँ जोइन्टली रूपमा काम गर्न पर्यो। यो हाम्रो गुनासोलाई चाहिँ इमर्जेन्सी, हाई प्रायोरिटी र नर्मल, यो तिनवटा गुनासोलाई तिनवटा क्याटेगोरी गरेर, क्याटेगोराइज गरेर अगाडि बढ्न पर्छ। किनकि हामीले सबै गुनासोलाई एकै प्रकारले लिएर अगाडि बढ्नु हुँदैन। किनकि अब कुनै गुनासो अर्जेन्टली गर्नुपर्ने हुन्छ, कुनै गुनासो चाहिँ 2-4 दिन ढिलो गरेर पनि केही फरक पर्दैन भने हामीले इमर्जेन्सीलाई 1 घन्टाभित्र कारवाही अगाडि बढाइसक्नु पर्यो, होइन? अनि त्यसपछि हाई प्रायोरिटीलाई एक दिनभित्र कारवाही अगाडि बढाउनु पर्यो र नर्मललाई चाहिँ एक हप्ता जस्तै अब कतिले चाहिँ क्षतिपूर्ति दाबी गर्न आउँछ, त्यो इमर्जेन्सीमा पर्दैन त्यो काम। त्यो कामलाई हामीले एक हप्ताभित्र गर्दा पनि फरक पर्दैन। तर अब कसैको कोही बिरामी छ विदेशमा, कोही चाहिँ अब उद्धारको लागि तडपिरहेछ, उहाँहरूलाई तुरुन्तै सम्बोधन गर्न पर्यो, होइन? उहाँहरूको कुरा चाहिँ 1 घन्टाभित्र सम्पूर्ण कुरा बुझेर अनि त्यसपछि सम्बोधन गर्नको लागि कारवाही अगाडि बढाउनु पर्यो। यसमा मैले देखेको एउटा समस्या के हो भने अब श्रमिकले के भन्छ भने विदेशबाट फोन गरेर श्रमिकले जस्तै एसिसीमा चाहिँ आइरहेको हुन्छ फोन, होइन, यहाँ म प्रत्यक्ष नै हेरेर हुन्छु। त्यहाँ चाहिँ विदेशबाट फोन आउँदा कस्तो कुरा आउँछ भने मैले भनेको जस्तो काम पाएन, म चाहिँ अब जुन कुरा मलाई चाहिँ भनेर पठाइएको थियो त्यो कुराहरूमा चाहिँ मैले चाहिँ काम पाएन र एकदम दुःखमा छु, पीडा छु, तलब पाएन, बेरोजगार भएर बसिरहेको छु यहाँ पनि, त्यस्तो कुराहरू आइरहेछ। म्यान पावरलाई त्यो कुरा भन्यौँ भने हामीलाई जानकारी नै छैन भन्छ, होइन, हामीलाई जानकारी नै छैन, त्यही भएर हामीलाई थाहा छैन, म बुझ्छु भनेर भन्नुहुन्छ। त्यसपछि अब रोजगारदाताको छुट्टै हुन्छ कुरा, उहाँहरूले आफै काम गर्नु हुँदैन, हामी भन्छौँ काम गर्न, काम गर्नु हुँदैन, त्यही भएर हामी तलब दिन सकेका छैनौँ अथवा तिनवटाकै कुरा तिनवटै विभेद, त्यहाँ एकदम मतभेद हुन्छ कि। अब त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा 3 party evidence based investigation system चाहिँ अनलाइन राख्न पर्यो। मैले चाहिँ हाम्रो निर्देशक नरेश सरसँग चाहिँ मैले कुरा गरेको छु यस बारेमा र उहाँले अस्ति हामीले जुन ujuri.dofe.gov.np जुन लन्च गर्यो त्यही सिस्टममा चाहिँ उहाँले त्यो कुरा चाहिँ राख्न सक्नु मिल्छ भनेर भन्नुभएको छ। म विभाग महानिर्देशकज्यूलाई समन्वय गरेर त्यो सिस्टम चाहिँ इन्टिग्रेट गर्नु होला र जुनमा चाहिँ उजुरी दर्ता हुने बित्तिकै तिनै पक्षलाई नोटिफिकेसन हुने सिस्टम बनाइदिन पर्यो। उजुरीहरूलाई हामीले फेरि अब थन्काएर नराख्नको लागि हामीले कसरी अब काम गर्ने त्यो कार्य योजना पनि बनाउनु होला। अथवा जुन दिन उजुरीकर्ताले उजुरी गर्यो त्यो प्रमाणहरू सबै पुगेको छ छैन सबै हेरेर अब एभ्री स्टेजमा चाहिँ नोटिफिकेसन अथवा एसएमएस जाने व्यवस्था पनि गर्नुहोला। यो टेलिमेडिसिन र श्रमदान कल सेन्टर यो यसलाई प्रभावकारी बनाउनु पर्यो। टेलिमेडिसिन नाम दिएर मात्रै हामीले काम गरिरहेछौँ भनेर भन्न भएन। त्यो टेलिमेडिसिन यस्तो सेवा हो जुन श्रमिकहरूले विदेशमा रहेको बेला त्यहाँ कुनै मेडिकल कारणहरू अथवा कुनै बिरामी पर्यो भने अब तुरुन्तै हस्पिटल जान नसक्ने अवस्थामा पनि हुन्छ त्यहाँ श्रमिकहरू। त्यो बेलामा अब कोसँग कन्सल्टेसन गर्ने, कोसँग बुझ्ने अनेक हुन्छ। हामीले पनि अब यहीँ घरमै रहेको बेला केही समस्या पऱ्यो भने चिनजानको डक्टरलाई फोन गरेर यस्तो यस्तो भएको छ, के गरौँ, के औषधि खाउँ भनेर सोध्छौँ। यो गत आर्थिक वर्षको मा चाहिँ कस्तो थियो भने 10 to 5 मात्रै थियो कि सुविधा, 10 to 5 जुन सुविधा थियो र शनिबार र आइतबार त्यो सुविधै थिएन। त्यसलाई चाहिँ परिवर्तन गर्न पर्यो, किनकि त्यो सातै दिन हुनु पर्यो र के भन्छ यो 10 बजे होइन, अब कम्तीको रातिको 10 बजेसम्म त्यो सुविधा हुनु पर्यो, बिहानदेखि रातिको 10 बजीसम्म सुविधा हुनु पर्यो र त्यहाँ मेडिकल अफिसरको मात्रै होइन, स्पेसियलिस्टहरूको पनि सुविधा हुनु पर्यो। जस्तै कि मेडिकल अफिसरले केही हदसम्म बताउला, तर अब स्पेसियलिस्ट भयो भने स्पेसियलिस्टसम्म आफ्नो कुरा राख्न पायो भने त उहाँहरूले केही न केही त थप उपचारको केही न केही पाउला नि त। त्यही भएर त्यो व्यवस्था गर्नको लागि अलि म्यानेज्ड वेमा हामीले कुन गभर्मेन्ट सेक्टरबाट हुन्छ कि प्राइभेट सेक्टरबाट हुन्छ कि टेन्डर गरेर हुन्छ, कसरी हुन्छ, यो साउन महिनाभित्र यसको प्रावधान गरिहाल्न पर्यो। त्यही भएर एउटा त्यो भयो। र श्रमाधान कल सेन्टरलाई यो जानकारीमूलक मात्रै होइन, अलिकति समन्वय गरिदिने खालको पनि बनाइदिन पर्यो। यहाँ अर्थ मन्त्रालयका प्रतिनिधि पनि हुनुहुन्छ। एउटा हामीलाई एउटा ऐनमा भएको व्यवस्था के छ भने बिमा गरेको यदि श्रमिक छ भने विदेशमा भएको बेला जुनसुकै बेला जुनसुकै कारणले मृत्यु भयो भने बिमित जुन छ रकम चाहिँ उहाँहरूले पाउनुपर्ने हुन्छ। तर यहाँका त्यो इन्सुरेन्स कम्पनीहरूले जुनसुकै बेला र जुनसुकै बखतलाई इग्नोर गर्नुभएको छ, मतलब ऐनलाई मान्नु भएको छैन। यो म सहन सक्दिनँ। यो ऐनलाई नै नमानिकन उहाँहरूले जुन कामहरू गर्नुभएको छ, उहाँहरूलाई एकचोटि मैले बोलाएर उहाँहरूलाई यो यथाशीघ्र लागू गर्नुहोस् भनेर भनेको छु। अहिलेसम्म कुनै प्रोग्रेस भएको छैन। त्यो कुरा लागू भएन भने हामी सम्झौता खारेज गर्छौँ। हामी त्यो काम आफ्नै बोर्ड मार्फत अथवा एसएसएफ मार्फत कसरी हुन्छ त्यो गर्छौँ। अर्थ मन्त्रालयलाई समन्वय गर्न पनि आग्रह गर्छु।